यात्रा भन्ने नि फिल्म छ र।
हामीले यात्रा भन्ने सुनेको छैनौँ होइन, ए मेरो हजुरको गीतहरू सुनेका छौँ, अब राम्रै
हजुर।
त्यो सिनवाला गीतहरू चाहिँ चल्ला जस्तै छ होइन,
होला। सिन खतरा थियो।
ट्रेन्डिङमा आएको त्यो चाहिँ राम्रो लाग्यो।
ट्रेन्डिङमा आएको।
ट्रेन्डिङमा आएको छ, राम्रै लाग्यो त्यो।
यात्रा भन्नेमा त्यो सलिम बानियाको चाहिँ मैले हेरेकै छैन अहिलेसम्म, थाहै छैन होइन। अब कुरा अब त्यो अनमोल केसीको चाहिँ पहिला पनि मुभीहरू हेरेको, होस्टेल होइन, अनि अरू अरू कुन कुन थियो, त्यो होस्टेल हेर्दा चाहिँ राम्रो लाग्छ, त्यही भएर त्यही राम्रो हुन्छ होला सायद होइन।
हजुर हजुर हजुर।
यात्रा त्यो अर्को हिरोको चाहिँ मलाई थाहै छैन कि।
What is up guys, अनि आज चाहिँ you're watching my channel हुन्छ नि, निशान्त बडेल हेर्दै हुनुहुन्छ। अनि लाइक आज चाहिँ we've tried something new. अहिले चाहिँ ट्रेन्डिङ टपिकमा यात्रा र ए मेरो हजुर 3 चाहिँ लास्टै चलेको छ। अनि I'm not trying to spread any hate, I'll definitely go and watch both movies. So spread love, watch both movies हुन्छ नि। त्यो कन्ट्रोभर्सी क्रिएट टाइटल क्रिएट गरेर केही नगरौँ, support both of the artist. Anyways we are Nepalese होइन, त्यही हो। Yeah, let's begin the video. हजुरहरूलाई चाहिँ सबैलाई मैले कार्यक्रममा स्वागत गर्छु है सबैजनालाई।
धन्यवाद।
अनि सो अहिले चाहिँ सोसियल मिडियामा चाहिँ अहिले चलिरहेको टपिक चाहिँ यात्रा सलिनमान बानियाको र यता अनमोल केसीको चाहिँ ए मेरो हजुर 3 चाहिँ सेम डेटमा होइन रिलिज हुँदैछ होइन। अनि यसमा चाहिँ कुनले चाहिँ धेरै बजेट र कुनले धेरै कमाइ गर्ला र कस्तो राम्रो हुन्छ, कुन कुन चाहिँ राम्रो जाला जस्तो लाग्छ? टर्न बाई टर्न जाऊँ है।
ल यात्रा भन्ने नि फिल्म छ र।
हामीले यात्रा भन्ने सुनेको छैनौँ होइन, ए मेरो हजुरको गीतहरू सुनेका छौँ, अब राम्रै
हजुर,
त्यो सिनवाला गीतहरू चाहिँ चल्ला जस्तै छ होइन,
होला। सिन खतरा थियो।
ट्रेन्डिङमा आएको त्यो चाहिँ राम्रो लाग्यो।
ट्रेन्डिङमा आएको।
ट्रेन्डिङमा आएको छ, राम्रै लाग्यो त्यो।
ट्रेन्डिङमा आयो, राम्रो लाग्यो। सो ट्रेलर चाहिँ अहिलेसम्म रिलिज भएको छैन होइन। अब यात्राको चाहिँ ट्रेलर रिलिज भइसक्यो। यसले चाहिँ यात्राको ट्रेलर पनि राम्रै थियो भनौँ होइन। अनि it was quite promising as well. अनि कस्तो चाहिँ कुन चाहिँ राम्रै, कुनले राम्रो बजेट र कुनले राम्रो इम्प्याक्ट पार्ला जस्तो लाग्छ सबैलाई?
अब यसो देख्दा त अब हामीले देखेको अब ट्रेन्डिङमा आइसकेको भनेपछि त ए मेरो हजुरै जाला।
ए मेरो हजुर थ्रीले जाला यो पटक।
हजुर भने हजुरहरू सबै भनेपछि अनमोल केसीको ठुलो फ्यान हो।
फ्यान नभनौँ,
फ्यान त
फ्यान नबनाऊ क्या, हामीलाई गीतहरू त्यसको ठाउँहरू सिन मन पऱ्यो।
सिन सबैभन्दा सिन
नेपालको कलाकार
फ्यान त हामी सबको फ्यान हो।
नेपालमा यस्तो पनि ठाउँ छ र भन्ने कुरा थाहा पाइयो।
घुम्नु पर्ने हो।
दामी छ कि गीतहरू राम्रो छ होइन, त्यही हो।
हजुर
गीत चाहिँ राम्रो लाग्यो, त्यही हो।
अब फ्यान चाहिँ नभनौँ।
अब के
हजुर। फेरि यस्तो छ कि अब लाइक अनमोल केसी ए सलिन मानले चाहिँ के अरे ए मेरो हजुर 2 खेल्नु भएको थियो होइन। अनि टक्क लगाएर ए मेरो हजुर 3को चाहिँ सिरिज कन्टिन्यू गर्न चाहिँ अनमोल केसी आउनुभयो होइन। अब यसले चाहिँ के होला जस्तो लाग्छ हजुरहरूलाई?
अनमोल केसी आयो भने अलि फिल्म चल्ला होइन, केटीहरूको अलि चल्छ।
केटीहरूको अलि अलि
खासै एक्टिङ त ठिक लाग्दैन, ठिकै छ। सलिम मानेको राम्रो लाग्छ एक्टिङ चाहिँ, जे होस् भन्दा नि अलिकति फरक होला।
हजुर, फरक होला।
सलिम मानियाले त अलिक राम्रै खेल्छ जस्तो लाग्छ एक्टिङ चाहिँ उसको।
हजुर
तर जान्छ थियो ए मेरो हजुर थ्रीले केही गर्ला अर्को भन्दा।
हो।
गीतहरूको तुलना गीतहरू हेऱ्यो भने फिल्म राम्रै होला जस्तो छ होइन, गीतहरूलाई होइन। अरू त
सो हजुरहरूले यात्रा चाहिँ हेर्नु भएको छैन। अनमोल केसीको फिल्महरू चाहिँ पहिलादेखि अहिलेको रेसियोमा हेर्ने हो भने कस्तो चाहिँ के गरिरहेको छ, कस्तो इम्प्रुभमेन्ट छ जस्तो लाग्छ हजुरहरूलाई?
इम्प्रुभमेन्ट त केही छैन खासै, जहिले पनि धनी बाउको छोरा खेलिरहेको छ, कहिले गरिब बाउको छोरा भएर पनि खेलोस् न, त्यो मैले जानेको छु। अब जहिले एउटै सिन छ, एउटै एक्टिङ छ, एउटै एटिट्युड छ, दयाङ राई जस्तो पनि खेलोस् न कहिले काहीँ।
सही हो, सही सही हो, सही।
हजुरहरूले चाहिँ के भन्नु छ?
त्यही हो, सधैँ एउटै
के चेन्ज गर्नुपर्छ अब यो चाहिँ एउटै प्रकारको भयो कि उसको एक्टिङ चाहिँ कस्तो भने
सधैँ धनी भएको मात्रै खेलिराख्ने होइन, त्यस्तै भयो। अब एक्टिङ
नेचुरल
चक्लेटी पाराको के
पनि
एक्टिङ हुनु पऱ्यो क्या, मेन भने नेचुरल एक्टिङ दयाहाङ राईको जस्तो होइन, उसको आर्टिफिसियल जस्तो कि बाहिरको गरेर खेलाएको जस्तो होइन, त्योभन्दा नेचुरल हुनु पऱ्यो त्यो।
चक्लेटी जस्तो के हिरो पनि अलि कस्तो टाइपको कस्तो टाइपको।
हस्, thank you है सबैजनालाई। Thank you. So अहिले चाहिँ सोसियल मिडियामा चाहिँ दुईवटा फिल्म आउँदैछ होइन। अनि यसको चाहिँ क्रेज अति नै छ। अनि उता एउटा चाहिँ यात्रा सलिनमान बानियाको, अनि उता ए मेरो हजुर 3 अनमोल केसीको होइन। अनि कुनले चाहिँ राम्रो गर्ला जस्तो लाग्छ हजुरलाई, हजुरको थट्समा चाहिँ?
मलाई चाहिँ अनमोल केसी मनपर्छ एकदमै है।
हजुर
अनि त्यसपछि मलाई त अभियसली दुइटै फिल्म नै चलोस् भन्छु है, तर बढी चाहिँ मलाई चाहिँ ए मेरो हजुर 3, किनभने झरना थापा होइन उसको डाइरेक्टर
हजुर हजुर हजुर। ए झरना होला होला।
हो, डाइरेक्टर है।
हजुर, थाहा रहेछ।
अनि उसले चाहिँ पहिला पनि धेरै फिल्म इन्डस्ट्रीमा काम गरिरहेको छ है।
हजुर
अनि उसको चाहिँ फ्यान फलोइङ पनि धेरै छ, प्लस अनमोल केसीको पनि त्यत्तिकै क्रेज छ।
हजुर
अनि उसको छोरीको नयाँ फिल्म हो, त्यही भएर ए मेरो हजुर 3 चाहिँ मैले उस गर्न चाहन्छु।
हजुर हजुर। अब यो यता अब दुवैलाई राम्रो भएछ होइन। अब गरेपछि एउटै डेटमा निस्किँदैछ। अनि सलिनमान बानियाले चाहिँ ए मेरो हजुर 2 गर्नुभएको थियो, अनि ट्याक्कै ए मेरो हजुर 3को सिरियस चाहिँ उता अनमोल केसीले गर्नुभयो।
3 चाहिँ अनमोल केसीले गयो।
अब यसमा चाहिँ इम्प्याक्ट कस्तो पर्ला त?
अब कस्तो हुन्छ भने अब त्यही दिनमै सलिनमान बानियाको फेरि नयाँ फिल्म पनि आउँदैछ यात्रा है।
हजुर हजुर
त्यसले कस्तो भने यो फिल्म गर्न नपाए उसले त्यो फिल्म गरिरहेको छ भनेपछि उसको पनि एउटा प्रोग्रेस हो नि त, अर्को फिल्ममा नै ऊ भएको।
हजुर।
अनि प्लस अलिकति कम्पिटिसन हुन्छ जस्तो लाग्यो मलाई। अब फ्यान फलोइङमा पनि किनभने डाइभर्ट हुन्छ नि त।
कम्पिटिसनमा चाहिँ कसले जित्ला?
अब किनभने सलिनमान बानियालाई ए मेरो हजुर टूमा मन पराएको दर्शकहरू पनि त धेरै छ।
हजुर हजुर
प्लस ए मेरो हजुर थ्रीमा चाहिँ अनमोल केसी आउँदाखेरि अनि अनमोल केसीलाई मन पराउने मान्छेहरूले त्यसलाई गर्छ भनेपछि सलिनमान बानियालाई मन पराउने र यात्रालाई धेरै गर्छ।
हजुर। सो हजुरको पर्सपेक्टिभमा चाहिँ कसले जित्छ?
ए मेरो हजुर थ्री।
ए मेरो हजुर। हस्, thank you, thank you है। सो हजुरको नाम?
मेरो इराजन तामाङ।
हजुरको?
सपना लामा।
ए सो आज चाहिँ मैले के सोध्न लागेको छु भने चाहिँ अहिले सोसियल मिडियामा चाहिँ दुईवटा फिल्म ए मेरो हजुर 3 र यात्रा चाहिँ अहिले भन्नाले अति नै जुधिरहेको छ, एउटै डेटमा पनि रिलिज भइरहेछ होइन। अनि ए मेरो हजुर 3 चाहिँ अनमोल केसीले, ए यात्रा चाहिँ सलिनमान बानियाले गर्दै हुनुहुन्छ होइन। अनि यसमा चाहिँ हजुरलाई कुन चल्ला जस्तो चाहिँ लाग्छ?
अब यो यात्रा भन्नेमा त्यो सलिनमान बानियाको चाहिँ मैले हेरेकै छैन, अहिलेसम्म थाहै छैन होइन। अब कुरा अब त्यो अनमोल केसीको चाहिँ पहिला पनि मुभीहरू हेरेको, होस्टेल होइन, अनि अरू अरू कुन कुन थियो त्यो होस्टेल हेर्दा चाहिँ राम्रो लाग्छ, त्यही भएर त्यही राम्रो हुन्छ होला सायद होइन।
हजुर हजुर हजुर।
अब यात्रा त्यो अर्को हिरोको चाहिँ मलाई थाहै छैन कि,
ए हजुरलाई चाहिँ कुन लाग्छ?
मलाई पनि त्यो नै अनमोल नै मनपर्छ त्यही।
अनमोल केसी चाहिँ किन मनपर्छ र यो दुईवटा फिल्महरू चाहिँ एउटै डेटमा पनि रिलिज भइरहेछ, सो कुनलाई चाहिँ अलिकति धेरै इम्प्याक्ट पर्ला, कुन चाहिँ राम्रो होला, कुन राम्रो लाग्छ, कुन होला?
अब अहिले भन्नुपर्दा दुइटै एक्टरहरू राम्रो नै छ होइन।
हजुर।
अनि अहिलेको अब जुन केटीहरूको यता क्रेजहरू हेर्दा चाहिँ त्यही लुक्सहरू हरेक कुराले हेर्दा चाहिँ त्यो अनमोलले नै अब त्यो ए मेरो हजुर 3 नै चल्छ जस्तो लाग्छ क्या।
ए मेरो हजुर थियो, हजुर पनि ए मेरो हजुर थियो है।
होइन। अर्को चाहिँ मलाई थाहै भएन, त्यो भएर मैले चाहिँ
यात्रा भएन। सो अहिले चाहिँ बेसिकली चाहिँ सोसियल मिडियामा चाहिँ अनमोल केसीको ए मेरो हजुर 3 र सलिनमान बानियाको यात्रा चाहिँ अलिकति चर्चामा आइरहेको छ होइन। अनि दुवै फिल्म चाहिँ एउटै डेटमा रिलिज हुन लाग्छ कि, अनि कुनले चाहिँ राम्रो गर्ला र कुनले चाहिँ राम्रो इम्प्याक्ट पार्ला र कुनले चाहिँ धेरै बजेट बढाउन जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ अनमोल केसीको।
अनमोल केसीको किन? अनमोल केसीको?
किनभने उसले सलिममान बानियाभन्दा धेरै ठुलो स्टार पनि हो र उसले धेरै मुभीहरू पनि खेलेको छ, त्यही भएर।
ए हजुरलाई हजुर हजुर भन्नु
अनि यात्राको त ट्रेलर पनि रिलिज भइसक्यो, त्यो हेरेको थिएँ।
हजुर।
अझ ए मेरो हजुर थ्रीको चाहिँ आज 6 बजे रिलिज हुने रहेछ
ओ सबै थाहा रहेछ। सो
भनेर चाहिँ अब ट्रेलर हेरेर चाहिँ यात्रा पनि राम्रै छ, तर अनमोल केसीकै धेरै चल्छ जस्तो लाग्छ मलाई।
हजुरलाई चाहिँ को लाग्छ?
मलाई थाहा नै छैन।
हजुरलाई? हो, thank you है। सो अहिले चाहिँ तत्कालीन सोसियल मिडियामा चाहिँ दुईवटा फिल्म होइन, एउटा चाहिँ ए मेरो हजुर 3 र अर्को चाहिँ यात्रा भन्ने चाहिँ अति नै चलिरहेको छ र they are releasing on the same date, एउटै डेटमा रिलिज हुँदैछ अप्रिल 12मा होइन। अनि अब यसमा चाहिँ कुनले चाहिँ राम्रो गर्ला? अब ए मेरो हजुर 3मा चाहिँ अनमोल केसी फिचर हुनुभएको छ एज मेन रोल होइन, अनि यात्रामा चाहिँ सलिनमान बानिया हुनुहुन्छ कि। अब सरी, यसमा चाहिँ कसले चाहिँ राम्रो प्रगति र कसले चाहिँ राम्रो बजेट निकाल्न सक्ला जस्तो लाग्छ?
त्यो त अब फिल्मको कन्टेन्टले नै फरक पार्ने कुरा हो होइन।
हजुर
मैले दुइटैको चाहिँ तपाईँको नहेरे भएर एक्ज्याक्टली भन्न चाहिँ सक्दिनँ, तर नेपालमा चाहिँ अनमोलको अलि धेरै क्रेज भए भएर ए मेरो हजुर 3 नै चल्छ कि जस्तो चाहिँ लागिरह।
हजुर हजुर। अब लाइक ए मेरो हजुर 2 चाहिँ हजुरको पर्सपेक्टिभ नै सुनौँ न।
हजुर, अब यस्तो हो, अहिले अब अनमोलको जति क्रेज भए पनि होइन, नेपालमा त अब नयाँ नयाँ फिल्म एक्टरहरू आउँदै हुनुहुन्छ होइन, भित्रिने क्रममा यो क्रममा अब ए मेरो हजुरले नि बाजी मार्ला भन्न सकिँदैन।
हजुर हजुर हजुर।
त्यही।
अब हजुरको पर्सपेक्टिभ।
मलाई चाहिँ के लाग्छ भने जस्तै ए मेरो हजुर एक एक पनि आइसक्यो, दुई पनि आइसक्यो होइन। अनि अब एउटा चाहिँ बोरिङ टाइपको पनि हुनसक्छ क्या। अब जस्तै मलाई चाहिँ अब प्रिफर चाहिँ अब नयाँ चाहिँ अब टाइटल हेरेर पनि होइन, नयाँ हुनसक्छ कि भन्ने जस्तो लागेर अब।
सो अहिले सोसियल मिडियामा चाहिँ दुईवटा फिल्म आउँदैछ होइन, अप्रिल 12मा होला होइन। अनि एउटा चाहिँ यात्रा छ सलिनमान बानियाको, अनि उता चाहिँ ए मेरो हजुर 3 छ अनमोल केसीको होइन। अब यो मुभिजहरूमा चाहिँ कुनले चाहिँ राम्रो गर्ला र किन भनेर चाहिँ सोध्न लाग्यो। अनि भन्नु, यात्रा किन?
यात्रा। खोइ अघि भर्खर ट्रेलर राम्रो लाग्यो।
ए राम्रो होला। हजुरलाई चाहिँ कुन लाग्छ?
मलाई त ए मेरो हजुरै।
ए मेरो हजुर चाहिँ, हजुर भनेपछि अनमोल केसीको फ्यान हो।
अँ, त्यस्तै हल्का।
अब दुवै फिल्म चाहिँ एउटै डेटमा रिलिज हुँदैछ होइन। अब एउटै डेटमा रिलिज हुँदैछ, यसको चाहिँ कस्तो इम्प्याक्ट पर्ला? अझ सलिनमान बानियाले ए मेरो हजुर 2 गर्नुभएको थियो, अनि ट्याक्कै ए मेरो हजुर 3 चाहिँ त्यसको सिरिज चाहिँ अनमोल केसीले गर्नुभयो होइन। अब यसमा चाहिँ कस्तो इम्प्याक्ट पर्ला त? म
अब इम्प्याक्ट कस्तो पर्ला अब।
नराम्रो पर्ला जस्तो लाग्यो।
अँ।
हो होला।
कमेन्ट अनमोल केसीको लागि चाहिँ नराम्रो कमेन्टहरू आउला।
अहिले चाहिँ सपोर्टिभ भनेको हिजो भर्खर यात्राको ट्रेलर पनि निस्केको छ, अनि आज चाहिँ लाइक ए मेरो हजुर 3 को 6 बजे निस्किन्छ होइन। अनि प्रमिसिङ छ, दुवै सङ्ग्सहरू पनि निस्किसक्यो, सो दुवै प्रमिसिङ छ। अब हजुरले चाहिँ कुन कुन चाहिँ राम्रो होला जस्तो लाग्छ हजुरलाई चाहिँ? हजुरको पर्सपेक्टिभमा चाहिँ यो चाहिँ राम्रो भइदियो हुन्थ्यो, कुन चाहिँ लाग्छ?
ए मेरो हजुर 3।
ए मेरो हजुर 3। हजुरलाई?
यात्रा नै।
यात्रा भनेपछि हजुर सलिन मानको ठुलो फ्यान
होइन।
हजुर।
ए मेरो हजुर।
हस्, thank you. अहिले चाहिँ सोसियल मिडियामा चाहिँ दुईवटा फिल्म चाहिँ एउटै डेटमा आउनु लागेको छ होइन, यात्रा र ए मेरो हजुर 3। अनि ए मेरो हजुर 3 को चाहिँ अनमोल केसी हुनुहुन्छ, अनि यात्रामा चाहिँ सलिन मान बानिया हुनुहुन्छ होइन। अनि कुन चाहिँ राम्ररी चल्छ, कुनले चाहिँ राम्रो गर्छ होला जस्तो लाग्छ हजुरलाई?
अब कुनले त्यो चल्छ भन्दा त त्यो अब फिल्मको स्टोरी लाइनमा नि बेस हुन्छ अनि प्रमोसनमा नि बेस हुन्छ। तर मलाई चाहिँ पर्सनली ए मेरो हजुरको सिरिज पनि मनपर्छ अनि मलाई सलिन मान बानिया स्पेसली मनपर्छ, त्यही भएर मैले छुट्याउन चाहिँ सक्दिनँ।
हजुर, ए हो त्यस्तो होइन। इनकेस अब अनमोल केसी मनपर्छ कि सलिन मान भनौँ न, अब कसको एक्टिङ?
मनपर्छ
हजुरलाई?
अब हेर्दै आउँदा सलिनको त त्यस्तो धेरै हेर्दै होइन नि त, मलाई चाहिँ सलिनभन्दा चाहिँ कम्पेरिटिभली अनमोल नै जे होस् बेटर लाग्छ।
अब कुनले चाहिँ धेरै बजेट बनाउँछ होला? अब यता यात्राले राम्रो गर्ला कि उता ए मेरो हजुर 3ले गर्ला? किनभने दुवैको गीतहरू निस्किएको छ, अनि अब कुन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अनमोल केसीको नेपालमा स्टारडमै छुट्टै छ, ए मेरो हजुर 3ले नै गर्छ होला।
त्यसले गर्दा चाहिँ भर्खर नै हामीले हेऱ्यौँ नि त, त्यो के आएको थियो अरे क्याप्टेन र त्यो उसमा नै ब्रेकअपको नि सुरुमा आउँदा त राम्रो चलेको थियो नि त, सबै ट्रेन्डिङमा आएको थियो, तर अनमोललाई त सकेन नि त। अब त्यस्तै हुनसक्छ, कम्पिटिसन नभए भए यात्रा नि चल्थ्यो होला होइन, तर अब अनमोललाई चाहिँ कम्पेरिटिभली धेरै मन पराउँछन् होला।